म कतारदेखि सिन्धुली भ्लग चाहिँ मैले लन्चको लागि पास्ता। नमस्कार सबैलाई, म चाहिँ कतारदेखि सिन्धुली भ्लग। आज चाहिँ मेरो कतारमा अब म कतारदेखि सिन्धुली भ्लग। आज चाहिँ तपाईँहरूलाई म कतारमा अब छुट्टीको दिन होइन, एउटा विदेशमा हुने के के कस्तो के के गर्नुपर्छ एउटा कामदारहरूले होइन, छुट्टीको दिन कसरी बित्छ त्यो मान्छेहरूको एउटा चाहिँ अब यो हाम्रो रुमभित्र चाहिँ के के हुनेछ होइन, हामीलाई रुममा चाहिँ के के दिएको हुनेछ भन्ने त्यो कुराहरू देखाउनेछ हजुरहरूलाई आज म। र म चाहिँ सिन्धुली भ्लग कतारदेखि हजुरहरूलाई अब हामीलाई अब के के व्यवस्था गरिदिया हुन्छ हामीलाई यो जस्तै कम्पनीले होइन, हाम्रो छुट्टीको दिन चाहिँ कसरी बित्छ भनेर आजको भिडियोमा तपाईँहरूलाई देखाउने छु। र है साथीहरू, पुरै फुल भिडियो हेरिदिनु होला र लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। म चाहिँ कतारदेखि सिन्धुली भ्लग है, अनि आजको दिन कसरी स्टार्ट हुन्छ मेरो चाहिँ भन्ने कुरा तपाईँहरूलाई देखाउने छु है त साथीहरू। चाहिँ मैले लन्चको लागि पास्ता बनाउन लागेको छु होइन, र मैले चाहिँ आज यो पास्ता खाने विचार गरिरहेको छु साथीहरू। अनि अब तपाईँहरूलाई अब हाम्रो किचनभित्र चाहिँ के के हुन्छ, तपाईँहरूलाई के के दिन्छ भनेर देखाउनु पर्दाखेरि चाहिँ तपाईँहरूलाई हाम्रो किचनभित्र चाहिँ यस्तो एउटा चुल्हा दिया हुन्छ, यो ग्यास आफैले किन्नुपर्छ र फ्रिज दिया हुन्छ एउटा, अनि वासिङ मेसिन दिया हुन्छ, अनि यस्तो अब योहरू राखिदिया हुन्छ होइन। सामानहरू चाहिँ आफैले नै सबै कुरा एडजस्ट गर्नुपर्छ होइन, किन्नुपर्छ, सबै सामान आफैले किन्नुपर्छ साथीहरू। र है अनि यो जस्ट उनीहरूले यो ठाउँ मात्रै दिया हुन्छ होइन, एउटा काम गर्नेहरूलाई, एउटा मजदुरहरूलाई यसरी चाहिँ सामान दिएको हुन्छ है त साथीहरू। यसरी राख्नुपर्छ र हामीले एउटा पकाएर खाने ठाउँ यस्तो हुन्छ। र सायद आज चाहिँ मैले यो बनाउँदैछु पास्ता, हेर्नुहोस् साथीहरू होइन है। अनि अरू कुरा भनेको अब मेरो रुमहरू दिएको हुन्छ, रुमहरू पनि कस्तो के हुन्छ तपाईँहरूलाई देखाउने चाहिँ साथीहरू। भनेको एउटा यस्तो टेबल दिया हुनेछ होइन, यस्तो अनि त्यो बस्ने ठाउँहरू हुन्छ। यो कपडा सुकाउने भयो, यो आफैले किन्ने हो। अनि यता पनि छ हाम्रो, यो आफैले किन्ने हो। अनि जस्ट अरू केही पनि हुँदैन, एउटा टेबल दिन्छ खाना खानको लागि बस्ने ठाउँ होइन। जस्तै त्यो हामी अब यसरी राख्दै हुन्छ रुमहरूमा, यसरी राख्दै हुन्छ सबलाई एक एक प्रत्येक फ्लाइटमा एक एक नम्बर, 2 नम्बर, 3 नम्बर भनेर होइन, यसरी राख्छ साथीहरू। जो नयाँ साथीहरू आउँदै हुनुहुन्छ यस्तो हुन्छ तपाईँहरूलाई। अब एउटा बाथरुम हुन्छ यस्तो देख्न सक्नुहुन्छ, यस्तो बाथरुम हुन्छ। अनि अब भनेको अरू भनेको केही पनि हुँदैन, अब अरू जस्ट सबै आफ्नै प्राइभेट सामान हुन्छ होइन साथीहरू। अब त्यही हो, अर्को त्यही हो। अनि आजको लन्च चाहिँ मेरो यस्तो हुँदैछ, तपाईँहरूले देख्न सक्नु भइसक्यो है। अरू भनेको रुम हुन्छ, त्यो पनि म हजुरहरूलाई देखाउने नै छु साथीहरू। अनि कतारको अब छुट्टीमा अब छुट्टीको दिन र कतारको लाइफ कस्तो हुन्छ आजको दिन चाहिँ होइन, तपाईँहरूलाई म आजको दिन होइन मैले अब कसरी कट्छ मेरो दिनहरू चाहिँ त्यस्तो त्यो तपाईँहरूलाई देखाउने छु साथीहरू होइन। त्यही हो, तपाईँहरूलाई म यो पकाएको पनि देखाउने छु। अनि हाम्रो छुट्टी भनेको नर्मली नै यसरी नै बित्छ। अब बिहान उठिन्छ होइन, यसो चिया नास्ता गरिन्छ अनि सुतिन्छ। अब यस्तो गर्मीमा कहाँ जाने के जाने, अब एउटा यस्तो अब गर्मीमा बाहिर निस्किने एउटा ऊ नै छैन होइन। त्यही हो मेरो लाइफ खासै सबैको त्यही हुनु पनि सक्छ होइन। आज म चाहिँ होइन, आज 1 इयर एक वर्ष कम्प्लिट भएको मैले चाहिँ यो मेरो अनुभव र त्यो मैले चाहिँ त्यो गरेँ है। धेरै धेरै सेलरीहरू उनीहरू घुम्न जान्छन् होला, के गर्छन् होला, तर घुम्न अहिलेको टाइममा चाहिँ घुम्न जाने खासै ठिक वातावरण छैन पनि छैन र बाहिरको त्यो एकदमै हिट हुन्छ, तातो भएर पनि त्यति घुम्न जान सकिँदैन, त्यही हुन्छ। र आज होइन एउटा नर्मल लाइफ चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई होइन, एउटा रुमभित्र बसेर बिताउने लाइफ चाहिँ तपाईँहरूलाई देखाउने चाहिँ त साथीहरू। आज चाहिँ मैले टक्क होइन यो पास्ता बनाउनको लागि रेडी गरिसकेको छु होइन। अनि यहाँबाट मैले यस्तो पास्ताहरू पनि उसिनेर राखेको छु होइन, देख्न सक्नुहुन्छ साथीहरू, टक्क लगाएर यस्तो गरेको छु होइन। आजको अब छुट्टी कसरी बित्छ के हुन्छ तपाईँहरूलाई फुल होइन मेरो अब देखाउने छु बिहानदेखि बेलुकासम्मको होइन भिडियो। अनि आज चाहिँ मैले लन्च यो गर्न लाग्छु होइन।
पास्ता उसिनेको छु, यहाँ बन्दा काटेको छु, प्याज काटेको छु, ओनियन छ, गार्लिक छ हेर्नुहोस्। अनि यो पास्ता भइगयो। अब मैले यहाँ फ्याँक्री पनि रेडी गरिसकेको छु साथीहरू होइन। त्यो हजुरहरूले यसो भिडियो सिडियोलाई हेरिदिनुहोस्। म चाहिँ सिन्धुली भ्लग कतारदेखि होइन, यसो माया गरिदिनुहोस् होइन। आजको अब तपाईँहरूलाई यहाँ डेली लाइफ कस्तो हुन्छ कतारको होइन, छुट्टीको दिन कसरी बिताउँछ एउटा कतारमा एउटा सामान्य एउटा कामदारहरूले, एउटा जो अब देशबाट विदेशमा हुनु भएका साथीहरूले भन्ने एउटा म्यासेज दिन खोजे हो। तपाईँहरूले भिडियो हेरिदिनुहोस् होइन। अझै केही कुराहरू म देखाउने नै छु। देख्न सक्नुहुन्छ मैले चाहिँ टक्क यहाँ अनि फ्राई गर्दैछु। अब यो चाहिँ बनाएर खानेछु होइन है। आज चाहिँ मेरो लन्च पास्ता आउँदैछ हेर्नुहोस् है। अनि मैले पास्ता बनाइसकेको छु, अब यहाँ खान लागेको छु साथीहरू। मेरो पास्ता यहाँ तपाईँहरूले खाना खानुभयो कि भएन होइन, त्यो पनि भनिदिनुहोस्। तपाईँहरू पनि यस्तै पास्ता बनाएर खानुहोस् है साथीहरू। आजको छुट्टीको दिन चाहिँ मेरो यसरी बितिरहेछ होइन। हजुरहरूको छुट्टी कसरी बित्छ त्यो पनि कमेन्टमा भनिदिनुहोस् है साथीहरू। अनि मेरो पास्ता चाहिँ मैले यसरी खाँदैछु साथीहरू है।
चाहिँ निन्द्रा लाग्दैन, जब छुट्टी नभएको दिन चाहिँ निन्द्रा लाग्छ। के गर्नु हो साथीहरू, यस्तो चाहिँ गाह्रो छ हौ। छुट्टी नभएको दिन चाहिँ निन्द्रा लागेर ओभर हुन्छ, ओभर हुन्छ, आँखा पोलेर है। जब छुट्टी भएको दिन चाहिँ निन्द्रा लाग्दैन नि। हाम्रो रुम चाहिँ यस्तो छ है साथीहरू, यस्तो छ, यस्तो दराज छ। अनि एउटा बेड, यस्तो फलामको बेड है, खाँडीको फलामको बेडहरू यस्तो हुन्छ। छुट्टीको दिन चाहिँ अब बाहिर घुम्न जानु नि कहाँ जानु होइन, गर्मी त्यस्तै छ, 40-45 डिग्रीको घाम छ। त्यही भएर रुममा यसरी सुत्ने, यसरी बस्ने, हाम्रो दिनहरू चाहिँ यसरी जान्छ है साथीहरू।
बेलुकाको खानाको लागि रेडी गर्दैछौँ। अनि आजको दिन पनि सकिसक्यो लगभग होइन। अब बेलुकाको खानाको लागि मैले यहाँ दाल बसालेको छु। अब हाम्रो यो प्याजहरू काट्ने छु र यहाँ यो बनाउने चाहिँ घट्ट कलेजो अनि खाना पाक्ने छ है। आजको दिन चाहिँ यसरी नै बित्यो साथीहरू। मेरो दिन चाहिँ यसरी नै गयो है। रुम सफा गऱ्यो, यताउता गऱ्यो होइन। त्यही हो, आजको छुट्टी यसरी नै जान्छ होइन। कतारको जुन अब एउटा हुन्छ नि, अब छुट्टीको दिन यसरी नै बित्छ प्रायः जसो मान्छेहरूको। र साथीहरूको कसरी बित्छ कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। र यस्तै राम्रो राम्रो भिडियोहरू आउनेछ अरू पनि, र यसो भिडियो हेरेर साथ दिनुहोला। भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। नयाँ भिडियो पनि आउँदैछ, नयाँ भिडियोमा भेट्नुपर्छ है त साथीहरू।